भुल्ने र साथैमा अब गाउँघरमा हामीले विधवा भएको छोरी मान्छेले कसरी हेर्छ भन्ने कुराहरू चाहिँ मैले धेरै अनुभव गरेँ। हाम्रो देशमा चाहिँ भइराखेको हुँदो रहेछ।
फिल्ममा आधारित यो जुन कथावस्तुसँग चाहिँ यो मेरो पहिलो हो।
चलचित्रका निर्मात्री, कलाकार, समाजसेवी आदरणीय दिदी र स्वागत गरिदिउँ र ज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिकै आसन ग्रहणको क्रममा याक्थुङ चलचित्रकर्मी सङ्घ नेपालका केन्द्रीय महासचिव, चलचित्र निर्माता तथा कलाकार आदरणीय उदय सुब्बा कुरुङबाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। याक्थुङ संस्कार संस्कृतिलाई संरक्षण प्रवर्धन गर्नको निमित्त लामो समय यो क्षेत्रमा उहाँहरूको योगदान रहेको छ। उहाँहरूको नामावली मैले क्रमबद्ध रूपले प्रस्तुत गरिरहेको छु। हाम्रा अतिथिहरूको मैले नामावली प्रस्तुत गरिरहेको छु, जो याक्थुङ संस्कार संस्कृतिका संवर्धक प्रवर्धन यानि कि लामो समय आफ्नो मौलिक संस्कार संस्कृतिलाई अगाडि बढाउनको निमित्त उहाँहरूको योगदान रहेका छन्।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यूलाई। आज यस कार्यक्रमका सभापति महोदयज्यू, साथैमा विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रममा आउनुभएका सम्पूर्ण यस कल्चरलाई मन पराएर माया गरेर यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी र पत्रकार बन्धुज्यूहरू, बुद्धिजीवीज्यूहरू, राजनीतिक दलबाट आफ्नो यो संस्कृतिलाई माया गरेर आउनुभएका सम्पूर्णलाई म किराँत याक्थुङ चुम्लुङ निवर्तमान अध्यक्ष मोहन कुमार भुक्पचङबङकोबाट सेवारो नमस्कार टक्राउन चाहन्छु। तथापि आज यो होलमा यसरी भेला हुनु नै हाम्रो कलाकार ज्यूहरूले, जुन हाम्रो याक्थुङ कर्मी कलाकारहरूले जो माया र उहाँहरूले इतिहास बनाएको चिजलाई यो होलमा ल्याएर सम्पूर्ण हामी दाजुभाइ दिदीबहिनी हामीले हेर्नु पाउँदाखेरि उहाँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद दिँदै शुभकामना दिन चाहन्छु र म धेरै बोल्न चाहन्न। तथापि हाम्रो यो समयको टाइममा चल्नुपर्छ र फेरि पनि म जति पनि यहाँ उपस्थित हुनुभएको छ र जति पनि यो कलाकारहरूले यहाँसम्म तपाईँहरूको आफ्नो कलाले ल्याएर हामीलाई यो होलमा उपस्थित गर्नुभएको छ र म मात्रै नभएर यो हाम्रो सम्पूर्ण लिम्बूहरूको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै फेरि पनि शुभकामना दिन्छु र मेरो दुई शब्दलाई यहीँ नै अन्त गर्दछु। धन्यवाद, सेवारो, नमस्ते, नगेन।
अनि यस चलचित्रका निर्माताहरू हुनुहुन्छ क्रमशः आदरणीय आशराज बखिमज्यू। आज आशराज बखिमज्यू चाहिँ कार्यक्रममा उपस्थित हुनुहुन्न, उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ। त्यस्तै गरेर कुमार लक्सम्बाज्यू, हरिमाया मादेनज्यू, कृष्ण लिमखिमज्यू हुनुहुन्छ। वितरण गर्ने कार्यक्रम रहेको छ, त्यो चाहिँ हामी केही समयपछि वितरण गर्नेछौँ। अहिले चाहिँ सम्पूर्ण हाम्रो आजका अतिथिगण लगायत लिम्बू संस्कार संस्कृतिमा आधारित चलचित्र मि:म्लेन फुङलाई माया गर्नुहुने तमाम आदरणीय दर्शक महानुभावहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै हामी चलचित्र मि:म्लेन फुङ हेर्नेछौँ र यहाँहरूको साथ, यहाँहरूको सपोर्ट, यहाँहरूको माया, यहाँहरूको ममताले साँच्चै नै यो याक्थुङ सिने जगत अझ आगामी दिनहरूमा अझ उत्कृष्ट, अझ राम्रो राम्रो चलचित्रहरू निर्माण गर्दै फेरि पनि कलाकारहरूलाई ऊर्जा मिल्नेछ। शुभकामना व्यक्त गर्दै हामी अब चलचित्र मि:म्लेन फुङ हेर्नेछौँ। हस्त सबैलाई धन्यवाद।
Masi menubi aki melobe asali gansi harimaya nang akilo rawai okile thesuk nuwabe nakpe.
थुपाजु, अहिलेसम्म त हामी सबैजना जाति कुशलै छौँ।
सामदाङवा पुले चोमिते ठुले मेरी ग मेन्दाक मेन्दाक साए आती लाम गेलन्दे गेद्या पेङ्गाक साए ए म उहाँले आदि परदिक्सा आ केनारा इसिक केबारे खर्दिक्सा आ।
आइया लारङ साङलो।
सुर्केथुङ छिनाएको थियो। हरेक बुबा आमाको इच्छा चाहना छोरा होस् या छोरी होस्, संसार उज्यालो बनाएर गरी खाओस् भन्ने हो। ए मनको गाँठो फुकाउन नसकिने रहेछ, मनमा कति दुःख छ लुकाउन नसकिने रहेछ। बालखमा त हाँसिदिँदा घरै उज्यालो हुन्थ्यो, दुःख कष्टै सबै भुलिन्थ्यो। अब त तँ हाँस्न पनि बिर्सिस् कान्छी। हामीलाई त दुःख पीडाले पनि कहिले नछोड्ने भयो।
ए सेलो वा पु एन सोक्तेल्ले आ सोराङाङ अमेट्नेले के होप्तेन्ने। ए मिखोङबा खेम्दु मिक्साङिल्ले इन्देम्बा सेन्दी इप्साङिल्ले। ए कुवाको पानी फातुङ इल्ले इप्साङले सेटमाङ माक्तुङ इल्ले। ए सेलो वा पु इन सोक्तेल्ले आ सोराङाङ अमेट्नेले के होप्तेन्ने। आइया।
ए सधैँ कहाँ हराउँछस् भनेको तेरो पारा यस्तो पो? दिनरात तरुनीहरूसँग ख्याली गाउँदै हिँड्दै अझ राति पनि ख्याली गाउँदै सुत्नै दिँदैन साटा। ज्या पर गएर कोचोसँग सुत। भङ्गेले त भङ्गेरी के साह्रो मुखले।
आइया नगर्न।
केमेमा सल्टिनीहरू मेरो गाउँमा आउनुभएको छ। आँट पो गरौँ कि के हो साथीभाइहरू?
लो लो लो, हामी पनि साथै छौँ।
कन पाङधेम्बा तरेबा ग नुनुबा कोरोक लोकपा मेवा रछ आमग्याङ ngaसी जान्न थाइग्याङ वैगे आठ वा गर वैगे र तरे बेसे।
सता गुरु सोल्टी खापु ठ्याङ ठ्याङ जारी चोक्से बेल्ले केसा झ्याङ झ्याङ नारो।
हाउ नछालिक मेमेतेन्ना।
सेवारो।
एक्लो अधुरो व्यक्ति नसुहाउँदो रहेछ। यदि भगवानले हाम्रो जोडी बनाइदियो भने मेरो जीवन पुरा हुने थियो।
म धन्य छु, तपाईँले मलाई संसारकै एक लायक सम्झिनुभयो, मान्नुभयो। म तपाईँको प्रेम स्वीकार्छु, किनकि हाँस्न सिकेँ, दुःख भुलाउन सिकेँ, थोरै भए पनि खुसी भएँ। तर तपाईँलाई नै स्वीकार्न चाहिँ नसक्ने भएँ। मेरो जीवनमा मानसिक शारीरिक पीडा त छँदैछ, तर यहाँ त नैतिकता चरित्रको कुरा आउँदो रहेछ। यो समाजमा विधवा महिला भएर बाँच्नु साह्रो गाह्रो पर्दो रहेछ आदाङबे। अब मैले मेरो जिन्दगी बाँच्नुपर्छ। म जस्तै संसारको हरेक विधवाले आत्मसम्मान साथ हाँस्नु पाउनुपर्छ। अब म दह्रो हुनुपर्छ आदाङबे। हुँदो रहेछ यो माया पिरती थोरै मात्र भए पनि स्वाद लिनुहुन्न, जिन्दगीभर घिटघिटो भएर बाँच्नु पर्दो रहेछ। माफ पाउँ आदाङबे, तपाईँको माङ्गेना नढलोस्, चोलुङ सधैँ माथि होस्। म कुम्लुङ माङसँग प्रार्थना गर्छु, यो धरतीमा तपाईँ जस्तो असल मान्छे फेरि पनि जन्मिरहोस् है आदाङबे।
मन परेको मान्छे हुनुहुन्छ आदाङमे, नजिक या टाढा रहे पनि सधैँ मेरो मनमा रहिरहनुहुनेछ आदाङमे।
संस्कार संस्कृति संरक्षण प्रवर्धन एवं चलचित्रलाई माया गरिदिनु हुने महानुभावहरूको नामावली प्रस्तुत गर्न चाहन्छु। अतिथि हाम्रा मायाको चिनो लिनको लागि रनमाया बखिम ज्यूलाई यो स्टेजमा निमन्त्रित गर्दछु। त्यस्तै गरेर हर्कजङ लिम्बूज्यू चिनो लिइदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अमरबहादुर लिम्बूज्यू, मोती मिनेङ्बोज्यू, त्यस्तै गरेर कर्ण लिम्बूज्यू, अमरबहादुर लिम्बूज्यू, मोती मिनेङ्बोज्यू, त्यस्तै गरेर सञ्चरानी योङहाङ मेनेङ्बोज्यू, राधिका बखिमज्यू, जसोदा तङ्लिपा लिम्बुज्यू, धनमाया योङहाङज्यू, त्यस्तै गरेर प्रेम खजुम लिम्बुज्यू, हरि लावतीज्यू, यहाँहरू सबैले आफ्नो मायाको चिनो लिइदिनु हुन म अनुरोध गर्दछु। आएर आफ्नो मायाको चिनो लिइदिनु होला। भीम साङ्ग्रेम लिम्बुज्यू, दुर्गा पाङमाज्यू, पदम तुम्बाहाम्फे गीता लिम्बुज्यू।
नमस्ते, म प्रकाश लिम्बू। म चाहिँ कलाकार भन्दा फरक नपर्ला।
कस्तो लाग्यो आजको यो चाहिँ मि:म्लेन फुङ?
यो फिल्म भन्नुपर्दाखेरि एउटा मैले चाहिँ सुनेको होइन, हाम्रो बायोपिक नै हो यो फिल्म चाहिँ।
हो,
अनि एउटा हरिमादन दिदीको जीवन कथामा बनेको छ। अब यो राम्रो भनौँ या नराम्रो भनौँ, एउटा व्यक्तिको जीवनमा घटेको घटना हो होइन। मान्छेको आफ्नै दुःख हुन्छ, आफ्नै चाहिँ कथा हुन्छ, जसमध्येमा हाम्रो हरिदिदीको कथा हामीले हेर्न पायौँ। अनि एउटा चाहिँ कलिलै उमेरमा होइन, कलिलै उमेरमा जुन बेला चाहिँ मायाको अभाव हुन्छ, जुन बेला चाहिँ प्रेमको अभाव हुन्छ, श्रीमानको माया चाहिने बेलामा चाहिँ श्रीमान चाहिँ बित्दाखेरि, एउटा विधवा हुँदाखेरि चाहिँ कस्तो अवस्था हुन्छ मान्छेहरूमा होइन, एउटा छोरी मान्छेमा के के कुराहरू बित्छ भन्ने कुरा चाहिँ एकदमै मजाले प्रस्तुत गराउनु भएको छ। अनि म सबै टेक्निसियन पाटोदेखि लिएर कलाकारहरू जो उहाँले एकदमै हाकपारेबाट, ख्यालीबाट होइन मजाले प्रस्तुत गर्नुभएको छ। अब कतिजना लिम्बू नबुझ्नेहरूलाई त पक्कै पनि गाह्रो भयो होला, तर पनि लिम्बू बुझ्ने मान्छेहरूलाई चाहिँ अत्यन्तै राम्रो चाहिँ उहाँहरूले बनाउनु भएको छ। के के कुरा त्रुटिहरू छ त्यो सुधार्यो भने, सुध्रियो भने अझै राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। हुन्छ, यहाँहरू सबैलाई धन्यवाद।
कस्तो लाग्यो आज यो मि:म्लेन फुङ? अब
धन्यवाद पत्रकारज्यूहरूलाई। मेरो त यो पहिला म लाहोर भएर जाँदाखेरि अब हामीले आफ्नो श्रीमतीहरू छोडेर जान्थ्यौँ र अब कति श्रीमतीहरू त अब सत्यमा बस्ने मान्छे र अलिकति अब भुल्ने र साथैमा अब गाउँघरमा हामीले विधवा भएको छोरी मान्छेले कसरी हेर्छ भन्ने कुराहरू चाहिँ मैले धेरै अनुभव गरेँ। हाम्रो देशमा पनि भइराखेको हुँदो रहेछ, तर मैले त भरे सक्ने सक्ने बेलामा त अब सोच्नै नसक्ने गरी मेरो मनभित्र आफैले राखेको छ। साह्रै मजा आयो र मलाई हाम्रो छोरी चेलीहरू आँटिलो र विश्वासिलो हुन्छ भनेर यही नृत्यबाट चाहिँ मैले अनुभव गरेको छु। एकदम राम्रो लाग्यो मलाई।
यो सिनेमा हेरिरहँदा चाहिँ पक्कै पनि यो तिनतालेसँग चाहिँ असलीको चाहिँ बिहा हुन्छ भन्ने लागेको थियो नि,
थियो, तर सत र असत भन्ने कुराहरूबाट चाहिँ जे भए पनि जो निर्णय गर्ने त्यो अभियान बहिनी थियो, बहिनीको चाहिँ उहाँको चाहिँ एउटा अब बहादुरको श्रीमती भएपछि चाहिँ उहाँले चाहिँ त्यो भन्ने कुरा चाहिँ अब धेरै भित्र मैले बुझेँ।
सत्य घटनामै आधारित।
एउटा हुँदो रहेछ हाम्रो छोरी चेलीहरू र अब कति माया भन्ने छुट्नु कति साह्रो हुँदो रहेछ, तर आखिरीमा तिनताले ठुलेले पनि कुरा बुझ्नुभयो होइन। हो, अब छोरी चेलीहरूलाई पर्छ, तर पर्दाखेरि उसलाई आफ्नो सतमा बस्छु भन्दाखेरि जबरजस्ती नगर्नु, माया दिनु, तर माया दिएर पनि अन्तिममा उहाँले बुझ्नुभयो होइन। र पहिला त्यो मायाको चिनो जो मरौली त्यो बाँसुरी दिएको थियो, बाँसुरी फर्काइदिनु भयो, तर त्यो नै हाम्रो उसमा चाहिँ मलाई एकदम राम्रो लाग्यो, एकदम ठिक लाग्यो।
सबैलाई नमस्कार, म चाहिँ सागर सरगम चेम्जोङ, अहिले चाहिँ अधिवक्ता सँगसँगै सामाजिक सांस्कृतिक विभिन्न अभियानकर्मी भनौँ।
कस्तो लाग्यो आजको मि:म्लेन फुङ, सुवर्ण दाईको लेखनमा भएको यो होइन?
होइन, अब यो चलचित्र नै भन्नु पर्ला, चलचित्रकै रूपमा बनाएको छ, राम्रो छ। मलाई चाहिँ कसलाई के लाग्यो सबैको ग्यारेन्टी लिन सकिन्न, तर मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ एकदम राम्रो बनाएको छ। अब हरेक कुरामा कमी कमजोरी हुन्छ, त्यसको बावजुद पनि उसले दिन खोजेको सन्देश र चाहिँ कथावस्तुले बोक्न खोजेको जुन सामाजिक एउटा परम्परा छ, एउटा सामाजिक मान्यता छ, त्यसलाई उजागर गर्न खोजेको छ पोजिटिभ पोइन्ट अफ भ्यूबाट। त्यो हिसाबले चाहिँ एकदमै यो सन्देशमूलक पनि र मनोरञ्जनात्मक पनि छ। इन्टरटेनमेन्ट सँगसँगै तपाईँको चाहिँ लेसनको हिसाबले पनि यो चलचित्र चाहिँ राम्रो बनाएको छ। मैले बुझेको मेरो यो चाहिँ भ्यू हो, अरूको कुरो के हो त्यो चाहिँ म जान्दिनँ, तर मलाई चाहिँ राम्रो लाग्यो। हस्, धन्यवाद है।
हो।
यो कथामा आधारित मतलब पालामलाई चाहिँ मैले बगाएको छु।
हजुर हजुर, भनेपछि यो चलचित्र तपाईँको पहिलो हो कि अरू चलचित्रहरू पनि?
यस्तो खालको चाहिँ मेरो पहिलो हो।
हजुर हजुर
तर मैले पालाम चाहिँ सयौँ मैले लेखिसकेको छु, भाइ बहिनीहरूले सयौँ के अरे गाइसक्नु भएको छ, सानो यसो भिडियो क्लिपहरू सयौँ बनिसकेको छ।
हजुर
तर यो फिल्ममा आधारित यो जुन कथावस्तुसँग चाहिँ यो मेरो पहिलो हो।
हजुर। जस्तै आज पुस 13 गते धरानमा प्रदर्शन भयो होइन, अब यसको नेक्स्ट प्रदर्शनहरू कुन कुन नेपालको कुन कुन सहरहरूमा प्रदर्शन गर्दै हुनुहुन्छ हजुर?
विशेष गरेर यो चाहिँ विभिन्न सहरहरूमा लिम्बूको घनाबस्ती, लिम्बू मात्रै नभएर नेपाली समाजको घनाबस्तीहरूमा टार्गेट गरिएको छ, गर्नुभएको छ यस निर्माणकर्ताहरूले। हुनेछ मात्रै नभएर हङकङ, युके, कोरिया पनि उहाँहरूले विचार गर्नुभएको छ।
हस् त, धन्यवाद।
हस्, thank you, thank you.
Rai Khimdung. हजुर हजुर, हेऱ्यो, एकदम बेस्ट, एकदम राम्रो लाग्यो।
चलचित्र हेर्नुभयो, के केमा चाहिँ बेस लाग्यो? अब तपाईँ राई
म त राई परेँ, त्यही भएर अलिकति अब लिम्बूको होइन कल्चर चाहिँ, तर अब 90% चाहिँ नेपालीमा रहेछ होइन। त्यही भएर मलाई चाहिँ एकदम राम्रो लाग्यो। यो पालमहरू चाहिँ अलिक बुझेन, तर पनि अलिकति होइन पनि अब कन्भर्ट गरेको रहेछ। एकदम अब हाम्रो हरिमाया दिदीको चाहिँ लाइफ स्टोरीमा होइन एकदम रियल कहानीमा खेल्नु भएको रहेछ। त्यही भएर एकदम राम्रो लाग्यो, खुसी लाग्यो पिक्चर हेरेर। अनि यो मायाको दिनु पनि पायो। हजुर पायो, हजुर एकदम खुसी लाग्यो।
त्यसरी खुसी।
अबको आउने दिनहरू पनि यस्तै पिक्चरहरू होइन देख्नेको अब अवसर मिलोस्, त्यो भन्न चाहन्छु।